जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
यतिपति पदभृङ्गं
पदभृङ्गं कौशिकाब्धिशतं
कौशिकाब्धिशतं
सङ्ग्रम
षठरिपुमदसख्यं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
सतरिपुमदसगतं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरुमूर्ति
गुरुर्मूर्ति
गुरोर्मूर्ति
पूजामूलं
पूजामूलं गुरोपदम्,
पूजामूलं गुरोपदम्,
गुरुपदं मन्त्रमूलं गुरुवाक्यं
मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय हरये
देवाय हरये
हरे परमात्मने
परमात्मने
प्रणत
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय गोविन्दाय नमो नमः।
नमः।
नारायण परो योगो
नारायण परो योगो
योगो नारायण परन्तपः
नारायण परं तपः, नारायण परं ज्ञानं
नारायण परम ज्ञानम।
नारायण
नारायण
नारायण परागतिः।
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 ओम नमो भगवते
वासुदेवाय।
श्री परमात्मने नमः।
श्री परमात्मने नमः। राजोवाच। राजाले प्रश्न राख्नुहुन्छ सुखदेव स्वामीलाई। सघ देवासुर मनुष्येषु ये भजन्ते शिवम शिवम प्रायस्ते धनिनो भोजा न तु लक्ष्म्या पतिम हरिम। अब भन्नुहुन्छ कि प्रश्न राख्नुहुन्छ, देवासुर मनुष्येषु देवता भए दानव भए मनुष्यहरूमा अब ए भनेका जुन भक्तहरू शिवम शिवजीलाई भजन्ते, अशिवम शिवम, अशिव नराम्रै अब पोसाक छ भने पनि अब किनभने उहाँको त अब शरीरमा त शिवदायक छैन, अशिवै छ, तर किन शिवजीलाई भजन गर्छ भन्नुहुन्छ। प्रायस्ते धनिनो भोजा, प्राय गरेर ते भनेका तिनीहरू चाहिँ जसले शिवजीलाई उपासना गर्छन् ती धनी हुन्छन्। भोजा भनेका भोग पदार्थहरू प्राप्त भएको हुन्छ, जे जे चाहिन्छ दिन सक्नुहुन्छ। न तु लक्ष्म्या पतिम हरिम, फेरि लक्ष्मीका पति हरिलाई चाहिँ त्यति साह्रो भजन गर्दैन। केवल देवता मनुष्य असुरहरूले अशिव अमङ्गल आभूषण इत्यादि लगाउनेवाला शिवजीलाई ध्यान गर्छ। कारण किन होला भनेर यो प्रश्न राख्नुहुन्छ। फेरि एतत्
के जटिल प्रश्न राख्नु भएछ, सबै हामीलाई पनि लागिराखे।
त्यस्तै हो नि, अहिले यसको उत्तर दिनुहुन्छ होला।
प्रश्न राजा परीक्षितले राखेको हो।
हो,
राजा परीक्षित।
राजोवाच एतद् वेदितुम् इच्छामः, यो कुरा वेदितुम जान्नको लागि इच्छा गर्दछु। अत्र महान हिन सन्देह, महान अत्र अस्मिन् विषये महान सन्देह न नाम अस्माकं वर्तते, सन्देह छ। यस कारणले फेरि प्रभु हो भगवान विष्णु र शङ्कर चाहिँ समर्थै हुन्, तर विरुद्धशील हो। विरुद्धशील किन भयो? अब उहाँ चाहिँ अब भिक्षा मागेर ग्रहण गर्ने अर्कालाई चाहिँ ऐश्वर्य दिने, भक्तहरूले जे मागो त्यो फ्याट दिने आशुतोष भगवान चाहिँ फेरि त्यति छिटै प्रसन्न पनि नहुने भइगए पनि अलि निकै ढिलै किन होला भजताङ गति,
निकै खाएर।
भजताङ गति विरुद्ध, भजन गर्नेको भक्तहरूको चाहिँ गति पनि त विरुद्ध हो नि त। त्यसो गर्दा भगवान त त्यति शङ्कर जतिको त हुनु भएन त, कारण किन भन्ने कुरा हो। श्री शुकवाच, सुखदेव स्वामी उत्तर दिनुहुन्छ। शिव शक्तियुत शश्वत त्रिलिङ्गो गुण समृत वैकारिकस्तैजसश्च तामसश्च इति अहं त्रिधा। अब शिवजी कस्ता शक्तियुक्त हुनुहुन्छ, शश्वत अब निरन्तर त्रिलिङ्ग तीन गुणलाई लिने, त्रिगुण गुण समृद्ध सत्व रजतम गुण यी तिनैवटा गुण लिनुहुन्छ। अब त्यस्तो प्रकारको हुनुहुन्छ, किनभने भगवानको ध्यान गर्नुहुन्छ, शङ्कर भगवान सत्व गुण धारण गरेर ध्यान गर्नुहुन्छ। अब कोही शत्रु आयो त्यसलाई चाहिँ क्रोध गर्नुहुन्छ, वध गर्नु पर्यो भने रजोगुण, अनि तमोगुण त अब मुख्यता हुँदै हुनुहुन्छ अन्त्यमा संहार गर्ने रुद्र रूपले। यस कारणले यी वैकारिक तैजस तामश्च इति अहम त्रिधा। अब तीन प्रकारका छन् यिनी। अहम भनेको अहङ्कार, सात्विक राजस तामस अहङ्कार। अहम भने च इति अहम त्रिधा, सात्विक अहङ्कार, राजस अहङ्कार, तामस अहङ्कारबाट इन्द्रियहरू देवताहरू त्यस्तै प्रकारले प्रकट भए। ततः त्यहाँदेखि के भयो त विकारा, अब भन्नु षोडशामी कश्चन, फेरि अरू अरू विकार पनि भए। कस्ता 16 तत्त्वले युक्त भएको, 17 तत्त्वले युक्त भएको यो सूक्ष्म शरीरको वर्णन हो यहाँ। तत विकारा, विकार भनेको अस्ति जायते वर्धते इत्यादि विकार हुन्। यी पृथ्वी आप तेज वायु आकाशबाट उत्पन्न हुनेवाला जति पनि यी विकार हुन्। अब षोडशा अमिसु षोडश, यी 16वटा चाहिँ के के हुन् त भन्दा ज्ञानेन्द्रिय कर्मेन्द्रिय 10, मन अनि पृथ्वी आप तेज वायु आकाश, पञ्चमहाभूत गर्दा 16। त्यो 16देखि अनि त्यसभित्र बस्छ जीवात्मा, त्यसलाई 17 तत्त्वले युक्त भएको सूक्ष्म शरीरवाला जीवात्मा भन्नु पर्यो। यो उपधावन विभूति नाम सर्वासाम अस्नुते गतिम, कश्चन भनेको कोही जीव भनौँ। अब विभूति नाम शङ्करबाट ऐश्वर्यहरू प्राप्त गर्छ, सर्वासाम जे जे चाहियो त्यो त प्राप्त गर्छ, तर भगवानको त्यो जनार्दनाथ मुक्ति न भन्नुहुन्छ उहाँले, वचन हो। मुक्तिको इच्छा गर्छौ भने चाहिँ जनार्दनको गर, अरू म सबै दिन्छु। शिवपुराणको कुरा हो यो। यस कारणले गतिम अस्नुते सर्वासाम विभूतिनाम, त्यसको गति भनेको त्यसको ऐश्वर्य इत्यादि, अनि अस्नुते ग्रहण गर्छ त्यो भक्त भनौँ, शङ्करको भक्त। अब भगवान चाहिँ कस्ता हुनुहुन्छ? हरिहरि निर्गुण साक्षात पुरुष प्रकृति पर। हरि भगवान चाहिँ निर्गुण हुनुहुन्छ, प्राकृत गुणले रहित, निर्गुण निराकार साक्षात पुरुष हुनुहुन्छ उहाँ, पुरुषोत्तम भनौँ यहाँ। प्रकृति हे पर, प्रकृतिदेखि चाहिँ अलग हुनुहुन्छ, तर प्रकृतिलाई र पुरुषलाई नियामक गर्ने अब यस्ता प्रकारका सर्वदृक सम्पूर्ण दृष्टि साक्षी उपद्रष्टा, भगवान उपद्रष्टा हुनुहुन्छ। अब जो साक्षी हुनुहुन्छ उपद्रष्टा भनेको त्यो जीवले जस्तो जे जे गर्छ त्यो सबै देख्नुहुन्छ। तर निर्गुण, अब तम भजन निर्गुणो भवे, यस्ता प्रकारले भगवान हरिलाई चाहिँ भजन गर्दछ, सेवा गर्छ, शरण पर्छ भने त्यो व्यक्ति निर्गुणो भवे, गुणातीत हुन्छ। त्रिगुणातीत भएपछि त भक्त हुन्छ त्यो, निर्गुण भवे। अब निवृत्तेषु अश्वमेधेषु राजा युष्मत् पितामह, तपाईँका पितामह जो हुन् राजन, राजालाई भन्नु हुनुहुन्छ सुखदेव स्वामी, तपाईँका पितामह जो राजा युधिष्ठिर राजाले अश्वमेधेषु निवृत्तेषु, अश्वमेध यज्ञ समाप्त भए छँदामा भगवत धर्मान शृण्वन्, सुन्न इच्छा गर्दा छँदा अर्थात् सुन्दा छँदा अब भगवान धर्म भनेको क्या हो? भगवतो धर्म, भगवत सम्बन्धी धर्म के हो भनेर अर्थात् भगवानसँग अच्युतम इदम अपृच्छत, यही कुरा सोध्नुभयो। स आ भगवान तस्मै, भगवानले स भगवान उनी भगवान हरि आ भन्नुभयो तस्मै भनेका युधिष्ठिर राजालाई प्रीत प्रसन्न भएर प्रभु समर्थ शुश्रूषवे तस्मै युधिष्ठिराय प्रीतः सन् अनि आह भन्नुभयो। के भन्नुहुन्छ भगवानले? अब त्यो कुरा सुनाउनुहुन्छ सुखदेव स्वामीले परीक्षित राजालाई। नृणाम निश्रेयर्थाय यो अवतीर्ण यदोकुले, यदुकुलमा भगवान के को लागि अवतीर्ण अवतरति संसारे लीलाम कर्तुम इति अवतीर्ण। अब यो संसारमा लीला गर्नको लागि आउनुभयो नि त। श्रेयसाम अरे निश्रेयसाम, नृणाम मनुष्यहरूको निश्रेयसार्थाय, निश्रेयसा अर्थाय, निश्रेयसार्थाय भनेको कल्याणका निमित्त भगवान आउनुभयो आफ्नो धामबाट। कल्याण भन्नाले यहाँ के बुझ्नु पर्यो? धर्म, अर्थ, काम, मोक्ष, चारै वर्गले युक्त भएको कल्याण। अब भक्तलाई कल्याण दिने, सज्जनलाई रक्षा, कल्याण, धर्म प्रचारको लागि आउनुभएको यदुकुलमा। अब भगवान वाच, श्री भगवान वाच, भगवान भन्नुहुन्छ कि यस्या मनोगृह्णामि, कसलाई भन्नुभयो त? युधिष्ठिर राजालाई भन्दै हुनुहुन्छ। अब भगवान श्री भगवान वाच यस्य अहम अनुगृह्णामि हरिष्ये तद्धनम शनैः, जसलाई म अनुगृह्णामि कृपा गर्छु भने तद्धनम तस्य धनम, त्यसको धन चाहिँ शनै बिस्तार बिस्तार हरिष्ये हरण गर्छु। किनभने धनमा मातियो भने त्यो त मलाई सेवा गर्दैन भन्ने यो कुरा भन्दै हुनुहुन्छ। तत अधनम त्यजन, अब त्यसो भएपछि के हुन्छ? अस्य जीवस्य जनस्य तत अधनम त्यजन, अब अधन हुन्छ, धनी नभएपछि चाहिँ अब त्यो के, अब धनी छैन, अनि त्यो स्वजना त्यसलाई के गर्छन् त भन्दा स्वजनहरूले दुःख दुखितम अधनम त्यजन्ती। अब दरिद्रीलाई कसले सेवा गर्छ त? आफ्नो जनताहरू घर परिवारहरूले पनि त्यसलाई हेला गर्छ धन सकिएपछि। अनि त्यो हेला भएपछि के गर्छ? त्यहाँ आधार पाउँदैन, अनि कहाँ जान्छ त भन्दा मत्परै कृतमैत्रेस्य करिष्ये मदनुग्रहम। अनि कृतमैत्रेस्य मत्परै भक्तै, मेरो परायण भएका भक्तहरूको साथद्वारा कृतमैत्रेस्य अनि त्यसले मित्रता भाव गर्छ, जान्छ जहाँ खोज्दै सज्जन खोज्दै जान्छ। अनि उसले जान्दछ कि मेरो स्वरूप धर्म कर्म यस्तो रहेछ भन्ने अनि जान्दछ। अनि मत अनुग्रहम करिष्ये, अनि त्यसलाई म कृपा गर्छु, नभए त धनले मातिएर कहाँ मेरो सेवा गर्छ। अब भन्नुहुन्छ ततस्य आशुतोषेभ्यो लब्धराज्य श्रियोद्धताः मत्ता प्रमत्ता वरदान विस्मरन्ति वजानते।
होइन, 10 छोडियो, 10 छोडियो।
छोडियो,
एउटा श्लोक छुटो होला।
हजुर,
ए छुटेछ, हो म कहाँ त हो। तद्ब्रह्म परमं सूक्ष्मं, अब सूक्ष्म स्वरूप ब्रह्म परम ब्रह्म भन्ने त्यही हो। ब्रह्म बृहत व्याप्त हो चिन्मात्रम, त्यो ज्ञान स्वरूप छ। सत अनन्तकम, सत वस्तु के भगवानको के अनन्त स्वरूप हुनुहुन्छ। सत भनेको अस्तित्व, सत व्याप्त संसारमा, असभूमि सत्ता, सत भनेको सत्ता व्याप्त। अनन्तकम, भगवानको अन्त कसले जान्दछ? त्यस्तो प्रकारको ब्रह्म भन्ने त्यो छ। अतः माम दुराराध्यम हित्वा ज्ञान भजते जनः। यस कारणले अब यो त के भने सुदुराराध्यम माम, मलाई त प्राप्त गर्न त कठिन छ, त्यसै म खुसी हुन्न। अब कठिन छ, निकै साधन गर्नु पर्यो, दुःख गर्नु पर्यो। अब त्यस्तो हुँदा अब माम मलाई हित्वा त्यागेर जन भनेको त्यस्तो विषयको आसक्ति भएको, भौतिक पदार्थमा आसक्ति भएको जनले अनि त्यही खोज्छ। अन्यान भजते, अरू देवताहरूलाई खोज्छ नि, क्षणिक सुखको लागि, त्यो भौतिक सुख धेरै दिनुहुन्छ अरू देवताहरूले पनि, तर अब त्यो चिज चाहिँ मलाई सेवा गर्नु चाहिँ असाध्यै गाह्रो छ, दुराराध्य। तत आशुतोषेभ्यो लब्ध राज्य थियो तथा, त्यस प्रकार तिनीहरू के गर्छन्? यहाँ ततस्य छ कि के छ त्यहाँ हेरौँ त तपाईँहरूको ढाँटमा।
तटस्थ छ, तटस्थ।
ततस्थ छ,
हजुर।
गुरुदेव, गुरुबा, मेरो माथि ततस्य आशुतोषेभ्यो छ।
ए हो, त्यस्तो हो भने यहाँ अलिकति गडबड छ यो शब्द।
ततस्य छ, ततः मात्रै हुन्छ होला नि, तत।
ततः त्यहाँ विषय ततस्ते हुन्छ।
हजुर, ततस्ते। हजुर।
ततः त्यहाँदेखि के भयो? ते भनेका तिनीहरू कुन जसले आशुतोषेभ्य सेवा गर्छन् नि ते शिव भक्त, अन्य देवताका भक्तहरू। आशुतोषेभ्य भनेको यहाँ आशुतोषात हुनुपर्ने, तर यहाँ चाहिँ बहुवचन हुँदा हुँदै अरू देवताहरू, इन्द्रादि देवताहरू, वरुण आदि देवताहरू, तिनीहरू चाहिँ के गर्छन् भने ते तिनीहरू तथा त्यस कारणले ते तिनीहरू आशुतोषेभ्य चाँडै चाहिँ खुसी हुनेवाला देवताहरूदेखि अनि वरदान पाउँछन्, लब्ध राज्य त्यस्तो पाउँछन्, राज्य पनि पाउँछन्। श्रेय भनेको ऐश्वर्य, त्यो पाएर के हुन्छ तिनीहरूलाई? उद्धताः, उद्धत हुन्छन्। अब तिनीहरू अहङ्कारी हुन्छन्, मत्त हुन्छन्, म जस्तो ठुलो को छ भन्छन्। आढ्य हो, म आढ्य हुँ, म सदृशको अन्य अस्ति भन्ने यो भाव हुन्छ त्यसको। अनि प्रमत्त मातिन्छन् है तिनीहरू धन सम्पत्तिले। अब किनभने राज्य पाउँछ कसैले, धेरै सम्पत्ति पाउँछ, जे जे इच्छा छ त्यो अरू देवताहरूबाट पनि पाउँछ। र अनि तिनीहरूलाई अब के भन्छन् तिनीहरूले, अब वरदान दिनेवाला देवताहरूलाई चाहिँ अनि देवताहरूलाई पनि भुल्छ, आफ्नो गुरुलाई भुल्छ भनौँ न। आफूले जसबाट चाहिँ त्यत्रो वरदान तपस्या गरेर प्राप्त गरौँ अनि ती गुरुहरूलाई पनि भुल्छ, विस्मरन्ती। अनि अवचानते च, तिरस्कार पनि गर्छ। त्यही कुरा वृकासुरको कथा ल्याउनको लागि अब यहाँ भन्दै हुनुहुन्छ भगवान्। श्री सुखोवाच, यस्तो प्रकारले शुकदेव स्वामी बताउनुहुन्छ। साप प्रसादयो रिसा ब्रह्म विष्णु शिवादय। साप र कल्याण, श्राप दिन पनि सक्ने, प्रसाद कल्याण गर्ने, कृपा गर्ने पनि यी शङ्कर र भगवान विष्णु हरि, ब्रह्म रुद्र शिवादि यिनीहरू। तर अब यिनीहरू कस्तो सत्य साप प्रसाद अङ्ग, हे मित्र, हे अङ्ग, हे राजन, सत्य साप चाँडै श्राप पनि दिन्छन्, प्रसाद भनेको कृपा पनि गरिहाल्छन्। शिव चाहिँ अच्युत, भगवान विष्णु अच्युत र ब्रह्मा यी दुई चाहिँ न चाँडै श्राप पनि दिँदैनन् र चाँडै प्रसन्न पनि हुँदैनन्। अब शङ्कर चाहिँ त्यस्ता हुनुहुन्छ। अत्र चोदाहरन्ति इमं इतिहासम पुरातनम। अत्र अस्मिन् विषयसु, यस विषयमा त एउटा उदाहरन्ति इतिहास। अब यहाँ उदाहरण इमं इतिहासम पुरातनम, पहिलेदेखि चलिआएको पहिलेको कुरा हो यो इतिहास छ, उदाहरण छ। किनभने वृकासुराय गिरिशः शङ्कर, वृकासुराय वृकासुरलाई दैत्यलाई वरम तत्त्व वरदान दिनुभयो अनि सङ्कटमा आप सङ्कटमा पनि प्राप्त हुनुभयो। आफूले खनेको खाडलमा नि आफै पर्छ भने जस्तै वरदान दिनुभयो, खुब ठुलो भएर भरे भागेर दुःख पाउनु पर्यो नि त भने ऊ सङ्कटमा आप। अब वृक नाम असुर पुत्र शकुने, शकुने पुत्र, शकुने राक्षसको पुत्र थियो वृकासुर। पथि नारदम ददर्श, बाटोमा हिँड्दा हिँड्दै नारदलाई देखेर यो कुरा सोधौ। अब ब्रह्मा विष्णु शिवमा को चाहिँ ठुला र कसको चाहिँ तपस्या गर्दा आशुतोषम हुन्छ प्रप्रछ। अब उहाँले भन्नुभयो कि आशुतोषम, आशुतोष नै छिटो हुने शङ्कर नै हुन्। देवेशु त्रिषु मध्येसु, तीन देवताका मध्येमा आशुतोष चाहिँ शङ्कर हुन्।
भनेर दुर्मति छ नि त, त्यो दुष्टमति भएको, दुष्ट स्वभाव भएको राक्षसको प्रकृति पनि त्यस्तै हुन्छ। अनि हो त्यसले अब त्यसले सोधो नारदलाई, सा देवम गिरिशम, स भनेका नारदले गिरिशम देवम आह उनी हुन्, किनभने उपधाव सेवा गर, आशु सिद्ध्यसी, अनि के माग्छौ त्यो सिद्ध हुन्छ चाँडै। या अल्पाभ्याम गुणदोषाभ्याम आशु तुष्यति कुप्यति। गुण र दोष भनेको के हुन्छ भने अब यो अल्पाभ्याम थोरै र धेरै गुण दोष त हुन्छ हुन त, तर अरूको चाहिँ गुण प्राप्त गर्नु निकै हुन्छ, तर शिवको चाहिँ चाँडै हुन्छ, अब उनीको दोष पनि हुन्छ। यस्ता प्रकारको किन आँसु भनेको चाँडै तुष्यति खुसी पनि हुनुहुन्छ, कुप्यति भनेको कोप पनि गर्नुहुन्छ, रिसाउनु पनि हुन्छ छिटै। किनभने दशास्य बाण यो तुष्ट स्तुवतोर बन्दिनो रिव। अब दशास्य भनेको त दशास्य भनेको रावण, 10 शिर भएको मुख भएको। अब बाण यो बाणासुर पनि त्यस्तै थियो, तुष्ट प्रसन्न हुनुभयो नि शङ्कर, दशासबाट पनि अर्थात् रावणबाट पनि यतापट्टि बाणासुरदेखि पनि तुष्ट खुसी भएर स्तुवतो ती दुवैजनालाई स्तुति गरे गर्दा छँदा ती। तर बन्दिनो इव बन्दी चाहिँ पो पारे त उनलाई त, शङ्करलाई त लगेर चाहिँ उसले कैलाशै उठाएर चाहिँ लान खोज्दा हुँदै भरे अनि पैरले दाबेपछि अनि उसका अम्लाहरू थिचे, अनि जटाटवी गलत जल मैले जानिनँ भनेर अनि स्तुति गर। अनि फेरि मेरो घरमा जानुपर्छ भनेर उसले घरमा एउटा ज्योतिर्लिङ्ग राख्यो।
गुरुबाको म्युट भयो के भएर?
त्यहाँ अनम्युट गरिदिनु।
ए गर्दै मैले गर्दै।
अब खुल्यो।
त्यहाँ एकजना हुनुहुन्छ परि।
अनि यस्तो बन्दी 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 भनेको जे भन्यो त्यही मान्नु पर्थ्यो शङ्करले। ऐश्वर्यम अतुलम दत्वा, फेरि धेरै ऐश्वर्य पनि दिएर अब सुसङ्कटम तत आप सङ्कट पनि प्राप्त हुनुभयो। बाणासुरले अब बाणासुरले पनि के गरौँ, आफ्नै कब्जामा राख्यो शङ्करलाई। अब मेरो अन्तिम अवस्थामा तपाईँले रक्षा गर्नै पर्छ भन्न त अब पारो नि त बन्दी जस्तै। अब यस्तो प्रकारको तर सुसङ्कटमा आप त त्यो अब अत्यन्त सङ्कटमा प्राप्त भयो। अनि के गरौँ त्यसले, अब यही नै रहेछ भनेर शङ्करको ध्यान गर्न लाग्यो। यति आदिष्टस्तम असुर उपधाव स्वगात्रतः केदारे आत्मक्रव्येण जुह्वानो अग्निमुखम हरम। अब यस्तो आदेश पाएर अब तम भनेको शिवजीलाई अब केदारे केदारम केदारे आत्मक्रव्येण, अब उपधावत भनेको सेवा गर्न लाग्यो, तर प्रसन्न हुनु भएन। किन प्रसन्न भएन त भनेर आफ्नो गात्र स्वगात्र त अब आफ्नो गात्र आफ्नो शरीरलाई नै मासु पारेर हवन गर्न लाग्यो अग्निमा। जुफान कसलाई अब त्यो मांसबाट चाहिँ अग्निमुखम हरम जुफान छन्, यसो गर्न लाग्यो, हवन गर्दछँदो देवोपलब्धिम अप्राप्य निर्वेदा सप्तमै। अनि अब देवता प्रकट हुनु भएन शङ्कर, किन यस्तो गरे मलाई? आशुतोष भने खोइ त, अब आशुतोष त सप्तमै अहनी, 7 दिनमा कसरी होस्, ढिला गर्नुभयो दर्शन दिन। अनि उसले शिरः अवृष्ट स्वधितिना, आफ्नो कुल्हाडी भनेको बन्चरो भन्छ, काट्ने हतियारले आफ्नो सबै शरीर तास्दै हवन गर्दै गरौँ। तर तत्तीर्थ क्लिन्न मूर्धजम, त्यो तीर्थमा डुबेको हुनाले केदारमा कुण्डमा स्नान गर्दै गर्दै गरेको हुनाले त्यो मूर्धजम। अब मूर्धजम भनेको शिरै काट्छु भनेर उसले आँट्दा हुँदी त्यतिखेर कारुणिक भएका धुर्जटी प्रकट हुनुहुन्छ। तदा महाकारुणिक सधुर्जटिर् यथा वयं चाग्निरिवोत्थितो नलान् निगृह्य दोर्भ्यां भुजतोर्न्यवारयत् तत्पर्शनात् भूय उपस्कृताकृतिः।
यदा जुन समयमा उसले काट्न लाग्यो त्यतिखेर शङ्कर महाकारुणिक दुर्जटी शङ्कर स ती शङ्कर यथा जसरी अग्निबाट उत्पन्न भएका भन्ने कुरा कोही कल्पमा सुखदेव स्वामी बताउँदै हुनुहुन्छ, अरणीबाट प्रकट हुनुभयो भन्ने पनि कोही कल्प अन्तरको भेदमा हुन्थ्यो र वयम यहाँ राख्नुभयो। भइन्छ हामी पनि अग्नि इव उत्थित अनला, अब अग्निबाट अग्निको ज्वालाबाट प्रकट भए चाहिँ गरेर अब त्यसले पनि अब त्यो अग्नि बालेर हवन गर्न लाग्यो आफ्नो शिर। अनि शङ्करले भुजयो दोर्भ्याम, त्यसको हातमा भुजयो, हातमा भन्नु पर्यो। अब सप्तमीको दुई वचनमा अब सप्तमीमा मा हुन्छ, यस कारणले भुजयो हातमा, दोर्भ्याम हातद्वारा निगृह पक्रिनु भयो। शङ्करले दोर्भ्याम आफ्नो हातबाट उसको हात पक्रिनु भयो, निभाएर हटाउनु भयो, यसरी नगर। तत्पर्शनाथ फेरि शङ्करले पर्श गरेपछि कति काटेको त्यो शरीरको उथ्यो त्यो भूय उपस्कृताकृति जस्ताको तस्तै भयो, उपस्कृत प्रकट भयो जस्ताको तस्तै। आकृति भनेको स्वरूप पहिले जस्तो थियो त्यस्तै अझ झलझल भएको भयो। अब त्यसपछि तमाह चालिङ्गल चाङ्गा लमलम वृणीष्व मे यथा विकामं वितरामि ते वरम प्रियेण तोयेन प्रियेय तोयेन नृणाम प्रपद्यताम अहो त्वयात्मा वृषम मर्द्यते वृथा भन्नुहुन्छ। तम आह भन्नुभयो शङ्कर। अब किनभने हे अङ्ग अलम अलम भयो भयो, अब यसरी चाहिँ यो काट्नु होइन, यसलाई छाड, मे मतलब वृणीस्व वरम, अब जस्तो यथा अभिकामम वरम, जस्तो इच्छा छ त्यही म दिनेछु, वितरामी ददामी ते तुभ्यम तिमीलाई वरम यस्तो वर, यथा विकामम वरम ते वितरामी म दिनेछु। अब यस कारणले मे मत्त वृणीस्व वर माग, किन काट्छौ आफ्नो अङ्ग। प्रिय म प्रसन्न भएँ, किनभने तोएन, अब यो यस्तो प्रकारको यो तोय भनेको जलबाट स्नान गर्यौ तिम्रो शरीर शुद्ध छ। नृणाम प्रपद्यताम अहो त्वय आत्मा, हेर तिमीले यस्तो आत्मालाई अब किनभने भृशम अत्यन्त वृथा किन व्यर्थै अर्द्यते भनेको यसलाई दुःख दिन्छौ। अर्द्यते भनेको यसलाई अर्ध मर्द अर्धने, यसलाई चाहिँ के मर्दन गर्छौ, नाश गर्छौ, अर्द्यते वृथा। किन वृथा यो आत्मालाई नाश गर्छौ, यो आत्मालाई यसो गर्नु हुँदैन भन्नुहुन्छ। देवं सबब्रे पापियान वरम भूत भयावहम, अब पापियान थियो अतिशय न पापम अस्य अस्तिति पापियान यसुन प्रदेव हो, अत्यन्त पापी यस्तो भयो यो पापियान भनेको त्यो पापी थियो नि त। अब भूत भयावहम, भूत प्राणीहरूको चाहिँ डर दिनेवाला प्राप्त गर्नेवाला वरम त्यो पो मागो त देवम बब्रेस वर मागो। त्यस्तो प्रकारले यो चाहिँ द्विकर्मक धातु हो, देवम वरम बप्रे माग्नुभयो। अब यसे यस करम शीर्षणी धास्य स म्रियतामिति, जस जसको यसे यस जस जसको शीर्षणी भनेको शिरमा करम धास्य, करम भनेको हात, धास्य धारण गर्दछु गर्नेछु, स म्रियतामिति त्यो मरिजाओस् इति यस्ता प्रकारको वर मागो। तच्छ्रुत्वा भगवान रुद्रो दुर्मना इव भारत, हे भारत हे परीक्षित, यस्तो सुनेर भगवान रुद्र अत्यन्त दुर्मन हुनुभयो। अब यसले के मागो त, अब म दिन्छु भनिहालेँ अब भनेर, र पनि जो होस् भनेर उहाँले ओम इति प्रहसन तस्मै, अब हुन्छ भन्नुभयो, स्वीकार गर्नुभयो ओम शब्दको ओम इति हवस् आम प्रहसन हाँस्दै हाँस्दै तस्मै अब दिनुभयो दले। कस्तो प्रकारले भयो त भन्दा अहे सर्पलाई अमृतम यथा, सर्पलाई अमृत पिलाउँदा कसरी हुन्छ र, विषय बढ्छ अमृत पिलाउँदा, दुध पिलाउँदा।
विषय पर्छ। त्यस्तै प्रकारले त्यो दुष्ट स्वभाव भएको हुनाले दधे दिनुभयो। अब दधे ददौ दधाती हुन्थ्यो नि त, यहाँ दधे किन भयो? दद दाने भन्ने धातु अर्को छ अकारान्त, यस कारणले दधे दिनुभयो शङ्करले। दधे ददाते दधिरे भन्ने हुन्छ, यो आत्मनेपद छ, यो धातु पाठमा त्यो लाइनमा छ। इत्युक्त स्वसुरो नूनं गौरी हरण लालस सत्तद्वर परीक्षार्थम सम्बर बोल्ने किलासुर। यति भनेर असुर त्यो दैत्य के छ, फेरि त्यसको लालचा के थियो? गौरी हरण लालस, एकखेप दृष्टिगत भएको थियो देवीलाई अर्थात् पार्वतीलाई। अब यसैलाई म यसलाई मार्नु पर्यो र यसैकी पत्नीलाई हरण गर्छु भन्ने आयो है। गौरी हरण लालस, लालचा गरो सत्त, अनि फेरि तद्वर परीक्षार्थम, यसले दिएको वरदान हुन्छ कि हुँदैन भन्ने विचार गरेर शम्भो मूर्ध्नि असुर किल, अब त्यो हात धारण गर्नुको लागि अब त्यसले गर्यो। स्वहस्तम धातु मारे, आफ्नो हात, अब धातु भनेको धारयितुम, दुधाए धारण पोषण धारयितुम, अब धारण गर्न खोज्दा हुँदी अब के गर्नु त? सकृथ्रात शिव, आफूले दिएको चाहिँ वरदानले अब शिव शिवजी स अभिभ्यत डराउनु भयो। अब आफूले दिएको अब वरदानले आफै डराउनु पर्यो। स्वकृता शिव तेनोपसृष्ट सन्त्रस्त, अब उसले के गर्यो? परधावन सपे पथु। अब तेन उपसृष्ट, अब त्यो दैत्य अब छेउछेउ जान लाग्यो त्यो हात धारण गर्नको लागि। शङ्कर सन्त्रस्त अत्यन्त डराउनु भयो। सपे पथु, अब काम्न पनि लाग्नुभयो। अब त्यस्ता भगवान शङ्करलाई पनि डर लाग्यो, अब बेपथु अब काम्नु भयो। पराधावन सन्, अब त्यहाँबाट चाहिँ भाग्दा छँदा यावत अन्तम दिवभूमे, जहाँ पृथ्वीको अन्त, आकाशको अन्त, अब काष्ठाम दिशाहरू सबै घुमिसक्नुभयो, धेरै दौडिनु भयो। अनि उदक अगाध उत्तर दिशापट्टि अनि जान लाग्नुभयो। अब अजानन्त प्रतिविधि, अब के गर्ने त? अब सुरेश्वरा देवताहरूले पनि हेरे त्यो चमत्कार। अनि अजानन्त प्रतिनिधिम, प्रतिनिधिम भनेको उपायम अजानन्त। अब शङ्करको दुःखलाई नाश गर्ने उपाय त कसलै जान्न सकेन। अनि सुरेश्वरा तुष्णिम आसन चुपचाप लागेर हेरे भन्दै त अब मेरो उपाय कहाँ होला? वैकुण्ठ जानु पर्यो। वैकुण्ठमा गएर भास्वरम परम। अब त्यहाँदेखि जानुभयो कि शङ्कर भाग्दै भाग्दै पछि पछि उच्च तमस भास्वरम कस्तो वैकुण्ठम विगतम कुण्ठम यस्मिन इति विकुण्ठतम तत् तम भन्दा भयो वैकुण्ठम, जहाँ दुःख छैन त्यसलाई भन्छ वैकुण्ठ। अब त्यो वैकुण्ठ धाम कस्तो छ? तमस परम, अब अत्यन्त अँध्यारो छैन त्यहाँ। तमस भनेको अन्धकारदेखि पर उज्यालो, कस्तो भास्वरम। स्थेश भास पिस कसो वरच्च, स्थेश्वर भास्वर पिश्वर ईश्वर, त्यो सूत्रले हुन्छ, यो सिद्धान्तको सूत्र हो। स्थेश भास पिस कसो वरच्च भन्ने सूत्रले भास्वरम। अब यस्तो प्रकारको अत्यन्त कमनीय सुन्दर प्रकाशमान भएको ठाउँ। यत्र नारायण साक्षात न्यासीनाम परमागति, जहाँ नारायण हुनुहुन्छ। न्यासीनाम काम्यानाम कर्मणाम न्यासम, काम्य कर्मलाई त्याग गर्नेलाई भन्छ न्यासी, सन्यासी साक्षात परमागति परम गति हो त्यो स्थान। शान्तानाम न्यस्तदण्डानाम, शान्त स्वरूप भएका दण्ड त्यागेका यस्ता प्रकारका जनहरूको लागि चाहिँ गति नै त्यही हो, भगवान्ले दिनुहुन्छ। यता नावर्तते गत, जुन स्थानमा गएर फेरि यता घुर्दैन, यस्तो प्रकारको वैकुण्ठमा गए शङ्कर भगवान। तर त्यो महावैकुण्ठ होइन, त्रिलोकभित्रको वैकुण्ठ। नभए कसरी गएर आउँथे त उहाँ? महावैकुण्ठ भन्छन्, बिरजा तरेर जाने। अब त्यो वैकुण्ठ यता राधा वैकुण्ठ भनौँ। यत्र नारायण साक्षात् त्यो भइगयो। तम तथा व्यसनम दृष्ट भगवान वृजिनार्दन, दुःखलाई अर्दन मर्दन गर्ने वाला भगवान हरि भगवानले तम तथा त्यस्ता प्रकारको व्यसनम दुःखलाई, शङ्करको दुःखलाई देख्नुभयो दृष्टवा आफ्ना भक्त हुन्, भगवानका परम भक्त त शङ्कर हुन्। वैष्णवानाम यथा शम्भु दूरात् प्रत्युदयात् भूत्वा बटुको योग माया, टाढैदेखि देखेर भगवान एउटा बटुक ब्रह्मचारीको रूप धारण गरेर योग माया भगवान, योग माया मायापति भगवानले यसो सम्झिँदा एउटा ब्रह्मचारी हुनुभयो। मेखला लगाउनु भयो, अजिन भनेको कृष्ण मृगको चर्म त्यस्तो आसन दण्ड हातमा लिनुभयो। अब अक्षय तेजसा अग्नि इव ज्वलन, अक्षय इन्द्रिय पनि एकदम प्रकाश भए। त्यो इन्द्रियका चाहिँ भित्रबाट तिनीहरू प्रकाश हुँदा धप धप भन्यो भने अग्नि जस्तै ज्वालो जस्तै त्यस्तो स्वरूप भए ती ब्रह्मचारी। अभिवादयामास च तम सको कुशपाणिर्विनीतवतो, हातमा कुशका चाहिँ यस्तो पवित्रहरू लगाएका छन्। भगवान ब्रह्मचारी हुनुभयो। अब आफ्नो कार्य साधन गर्नको लागि तम भनेको त्यस्तो दुष्टलाई पनि अभिवादयामास भगवानले अभिवादन गर्नुभयो। फेरि विनीतवत अत्यन्त नम्रित भएर, हे राजन, हे शाकुने, तपाईँ कहाँबाट कुद्दै हुनुहुन्छ? एकछिन एकछिन श्री भगवान बाजु के भन्नुहुन्छ? हे शाकुनेय भगवान भन्नु, त्यहाँ शब्द लगाउनु। अब श्रान्त तपाईँ त एकदम गल्नुभयो होला, व्यक्तम पक्कै किम दूरमा आगत, के कारणले टाढाबाट यहाँ आउनुभयो, चाँडो चाँडो घुम्नु किन हुन्छ? क्षणम विश्रामताम पुंस आत्मानुसर काम दुःख। अब एकछिन विश्राम गर्नुहोस्, कोही एक दुई कुरा बात मारौँ न। अब किनभने पुंस भनेको मानिसको, पुरुषको त अयम आत्मा कस्तो छ, यसलाई त एकदम दुःख दिनु हुँदैन नि। किनभने सर्वकाम दुःख आत्मा, सम्पूर्ण कामना प्राप्त गर्ने त यही आत्मा, शरीर, शरीर भन्नुहुन्छ। यो आत्मा भनेको यहाँ शरीरको वाचक हो। अब यस्तो यही आत्माको शरीरको माध्यमबाट जे जे भयो हुन्छ त्यही त्यही प्राप्त गर्न सक्छ भने यस्तो आत्मा शरीरलाई चाहिँ कोही दुःख नदिनु। यदि न श्रवणायालम युष्मद् व्यवसितम विभो, हे विभो भन्नुहुन्छ, यदि न श्रवण यो अलम युष्मद् व्यवसितम, अब म सुन्न चाहिँ अत्यन्त इच्छुक छु कि ननाम अस्मान हामीहरूलाई सुनाउनुहोस् तपाईँको युष्मद् व्यवसितम, तपाईँको दुःख के हो? अब यो अलम, अब श्रवणाय यो भन्यताम भन्नुहोस् के हो, के को दुःख परेर तपाईँ हिँड्दै हुनुहुन्छ? यो शरीरलाई चाहिँ एकदम छिटछिटो पसिनाले युक्त तपाईँ परिश्रम नगर्नुहोस्। प्रायः पुम्बेर धृतै स्वार्थान समिहदे। हुन त अब यस्तो प्रकारको हुन्छ कि धृतै कोही नराम्रो कुरा धारण गर्यो भने पुरुषले के गर्छ? स्वार्थान, आफ्नो स्वार्थलाई मात्रै चेष्टा गर्छ, आफ्नो स्वार्थ सिद्धको लागि चेष्टा गर्छन् पुरुषहरूले भने त्यस्तो प्रकारको गर्नु त उचित होइन त भनेर यस्ता प्रकारले श्री शुकउवाच शुकदेव भन्दै हुनुहुन्छ। एवं भगवता पृष्ठ वचसा मृतवर्षिणा, अमृत वर्षण गर्नेवाला सुन्दर वचनबाट भगवता पृष्ठ यस्ता प्रकारले सोध्नुभयो। गतक्लम अहिले त एकछिन बस्यो होला, अब गतक्लम दुःख पनि गयो, परिश्रम पनि अलिक गयो होला भनेर अब भगवान अब्रवीत तस्मै यथापूर्वम अनुष्ठितम। अब भगवानलाई उसले भन्यो के यथापूर्वम अनुष्ठितम, पहिले जसरी शङ्करको तपस्या गरेको, अब यस्तो यस्तो गरे केदारमा आफूले अनुष्ठान गरेको कुराहरू सबै यथापूर्वम पहिल्यैदेखिको कुरा ल्याएर अब भन्न लाग्यो। अब्रवीत भन्नु गतक्लम भयो नि त। अनि त्यसले त्यो दैत्यले श्री भगवान भन्छ एवं च तरी तद्वाक्यम, यसो हो भने तरी, त्यसो हो भने तद्वाक्यम, तस्य सम्मोह वाक्यम, त्यो शङ्करको वचनमा हामी चाहिँ के गर्छौँ? वयम न श्रद्दधीमहि, हामी चाहिँ तिनको वचनमा श्रद्धा मान्नु विश्वास छैन। किनभने यिनी के हुन्? यो दक्ष सापा दक्ष प्रजापतिले श्राप दिएको छ, पैसाच्यम प्राप्त। ए पिशाचहरू साथमा लिएर प्रेत पिशाच राट, यी त कस्ता हुन् भने प्रेतका पिशाचका राट राजा हुन्, तिनीहरू लिएर हिँड्नेवाला।
पैशाच्य प्राप्त भएका छन् यी भने यिनले दिएको हुँदैन, यो पिशाचले दिएको कहीँ लाग्छ त। यदि बस तत्र विश्रम हो, यदि त्यहाँ त्यो उसको बिचमा चाहिँ यदि विश्वास छ भने हे दानवेन्द्र, दानमानव इन्द्र तपाईँ राजा हुनुहुन्छ। अब किनभने तत्र जगद्गुरु, जगद्गुरु भनेर उनमा चाहिँ विश्वास पर्छौ भने यदि तरी त्यसो हो भने हे अङ्ग, हे प्रिय आशु चाँडै नै स्वशिरसी आफ्नो शिरमा हस्तम न्यस्य प्रतीयताम परीक्षा गर, हो कि होइन पहिले आफ्नो शिरमा यसो हात राख न, अलिअलि तातो हो भने छाड्दिनु, किन यसरी परिश्रम गर्नु? त्यो पैशाच्य हुन् ती जगद्गुरु हुँ भनेर चाहिँ त्यस्तो जगद्गुरु मान्यौ तिमीले? होइन। यदि असत्यम वच शम्भो, ती शम्भुको चाहिँ असत्य वचन रहेछ भने, कथञ्चित यदि रहेछ भने हे दानवर्षभ, हे श्रेष्ठ, एनम तदा त्यो समयमा एनम यसलाई चाहिँ असद्वाचम जय, यो असत वचन बोल्नेवाला, असत्यवाणी गर्नेवाला, यसलाई जय अनि मार्नुहोस्, अनि यसलाई ताडन गर्नुहोस् के यस कारणले पुनः अनृतम वक्ता न स्यात्, यस्तो झुटो बोल्ने छैन भनेपछि जय मारिहाल चाहिँ नभनेर चाहिँ यसलाई पिट्नुपर्छ भनेर चाहिँ। अब यहाँ बुझ्यो कुरा अब यस पद्यबाट, किनभने मारिया थियो भने त फेरि अनृतम पुनः नवक्ता भन्ने शब्द आउँदैन थियो नि त। अलिअलि दगल च्याएर छाडौँ न यसलाई, कुटौँ अरौँ अनि फेरिदेखि काबु होस् भन्ने कुरा हो। अनि यसरी असत्य वाणी न इत्थम भगवत अनि चित्रैः वचोभिः सुपेशलै सुन्दरैः, अत्यन्त सुन्दर कमनीय वचनबाट। अब चित्रै भनेको विचित्र भयो नि त, अब त्यस्तो विचित्र उसलाई मोह बनाइदिने वचन बोल्नुभयो। सहितम भगवत, भगवानको यस्तो विचित्र वचनद्वारा भिन्नधि, अब उसको बुद्धि त भ्रम भइगयो नि। त्यो निश्चयात्मिका बुद्धि भनेको चाहिँ अब त्यो चञ्चल हुन थाल्यो बुद्धि, होइन पो रहेछ क्यार। अनि विस्मृत, अब उसले बिर्स्यो कुरा, अब अनि तै हो कि त भनेर त्यो कुमति थियो। अनि स्वहस्तम शीर्ष्णी स्वशीर्ष्णी आफ्नो शिरमा व्यधा अधा धारण गर्दा भयो, कुमति हो नि त। कुत्सितामति यस्य कुमति दुष्टमति दैत्यको। अब यस्तो हुँदा अथ त्यहाँदेखि पछि के भयो, अपतत भिन्न शिरा, शिर भिन्न भयो, फुट्यो। अब वज्राहतैव क्षणात्, वज्रले पर्वतलाई जसरी चाहिँ तोड्छन्, इन्द्रले जसरी फुट्छ पर्वत, त्यस्तै प्रकारले उसको शिर फुट्यो। अनि मृत्यु भयो भनौँ। अब त गिरेपछि अग्नि तीबाट उत्पन्न भएर भस्म भयो। अनि जय शब्द नम शब्द, जय जयकार हुन लाग्यो, भगवानको नम शब्द हुन लाग्यो, साधुवाद। अब दिव्य स्वर्गमा साधु साधु, धन्य धन्य, धन्यवाद, साधुवाद, धन्यवाद, अभवत, यस्तो वचनहरू हुन लाग्यो। अब मोचो पुष्प वर्षाणी, पुष्पका वृष्टिहरू भए, पुष्प वृष्टि, किनभने वृकासुरे पापे हते, अब यो पापी मरिगयो, यो नाश भयो। अब उहाँहरूले अब सबै देवर्षिहरू अर्थात् सज्जनहरूले खुसी छाउन पाए, खुसियाली मनाउन पाए। अब उनीहरूलाई दुःख हुँदैन। देवर्षि पितृगन्धर्व, अब देवर्षिहरू, पितृहरू, गन्धर्वहरू, यिनीहरूको अब शिवजीको पनि सङ्कटात मोचिता, यी सबैको सङ्कटहरू मुक्त भयो, सङ्कटबाट मुक्त भयो। मुक्तम, अब मुक्तम गिरिशम अभ्याह भगवान पुरुषोत्तम, पुरुषोत्तम भगवानले मुक्तम दुःखबाट मुक्त भएका गिरिशम अभ्याह उत्तर दिनुहुन्छ, भन्नुहुन्छ, अहो देव भन्नुहुन्छ भगवान, हे महादेव भन्नुभयो। अब यहाँ अलिकति व्यङ्ग्य हान्नुभयो नि त। महादेव भनेपछि तत्र तपाईँ त्यस्ता महादेव त्यो वरदान दिएर यसरी दुःख पाएको हो भन्ने कुरा आयो भाव चाहिँ। अयम पाप सेन पाप नहत, यो पापी थियो, आफ्नै पापले यो मृत्यु भयो। हत तल्लोमा छ। कनु महति हे ईश महत्सु, अब महत्सु भनेको मान्यजनहरू, पूज्यजनहरूमा चाहिँ जो जसले यस्ता प्रकारले चाहिँ कृतकिल्बिष जसले पाप गर्छ, अपराध गर्छ, त्यो जन्तु, त्यो चाहिँ मनुष्य भनौँ प्राणी हत यस्तै प्रकारले मर्दछ, मृत्यु हुन्छ। क्षेमी स्यात् अनि कल्याणदायक हुने। क्षेमम अस्य अस्तिति क्षेमी, क्षेम अस्य अस्तिति क्षेमी अतः निठन। अनि विश्वेश, अब विश्वेश्वर जगद्गुरुलाई कृतागस्क त्यस्तो अपराध, आगस्क अपराध गर्नेवाला को चाहिँ क्षेमी किमु, के क्षेमी कल्याणदायक हुन्छ र त्यस्तो हुँदैन। अब यस्तो प्रकारको। अब य एवं अव्याकृत शक्तिदन्नतः परस्य साक्षात् परमात्मनो हरे गिरित्र मोक्षं कथे शृणोति वा विमुच्यते संसृतिभिः तथा हरिभिः। अब यह यस्ता प्रकारले जुन पुरुष एवं अव्याकृत शक्ति उदन्नतः, जसरी यो शक्ति अब कस्तो हुन्छ, उदन्नतः भनेको चाहिँ अब समुद्रमा के कति पानी हुन्छ र कति हुन्छ कसले चाहिँ प्रमाण गर्न सक्छ। त्यस्तै प्रकारको अव्याहत शक्ति भगवानको त्यस्तो हुन्छ। परस्य परमात्मा उदन्नत, उत अन्नत भनेको एकदम धेरै भन्दा पनि हुन्छ। यहाँ उत भनेको अत्यन्त, अस्य अस्तिति तस्य परस्य त्यसको विशेषण। साक्षात् परमात्मा न हरे, परमात्मा हरि। अब हरिको चाहिँ विशेषण ती षष्ठी जति हरे षष्ठी छ, अरू पनि ती षष्ठी जति विशेषण। अब गिरित्र मोक्षम कथम कथय, जसले यो गिरित्र मोक्षम, गिरित्र भनेको अब यतापट्टि कैलाशका, गिरित्र भनेको कैलाश पर्वतमा बस्नेलाई शङ्करलाई मोक्षम, मोक्ष गराउनु भयो नि त भगवान्ले दुःखबाट हो। अनि यस कारणले गिरित्र मोक्षम कथय जसले भन्छ, जसले सुन्दछ भने त्यो अरिभि संस्कृतिभि विमुच्यते, संसारबाट मुक्त हुन्छ। अरिभि तथा त्यस्तै प्रकारले अरिभि भनेको शत्रुदेखि पनि मुक्त हुन्छ, किनभने भगवानको कृपा हुन्छ त्यसलाई। श्रीमद्भागवते महापुराणे पारमहंस्यां दशमस्कन्धे उत्तरार्धे रुद्र मोचनं नाम अष्टाशीतितमोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्